आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरुले गर्ने खेतीपातीका लागि सम्भावित मौसम र त्यसका समस्या र त्यसमा देखिने समस्याका समाधानका बारेमा चर्चा गर्छौँ। सुरुमा मौसम। साताको सुरु र मध्यतिर कोशी, मधेस र बागमती प्रदेशका सम्पूर्ण भूभाग, गण्डकी प्रदेशका केही तथा लुम्बिनी प्रदेशका पूर्वी भूभागका थोरै स्थानमा पानी पर्न सक्छ। अन्य क्षेत्रमा पश्चिमी तथा स्थानीय हावाको प्रभाव भएकाले पानी नपरे पनि साताको अन्त्यतिर भने देशभर मनसुनी हावा सक्रिय रहनेछ। हिमाली भूभागका कोशी, बागमती र गण्डकीका मा साताको सुरु र मध्यतिर केही स्थानमा र अन्त्यतिर धेरै स्थानमा मध्यमसम्मको हिउँ र पानी पर्ने सम्भावना छ। साताको मध्य वा अन्त्यतिर एक दुई स्थानमा ठूलो पानी पर्न सक्छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा साताको सुरु र मध्यतिर थोरै स्थानमा र अन्त्यतिर केही स्थानमा मध्यमसम्मको पानी पर्ने सम्भावना छ। पहाडी भूभागमा कोशी प्रदेश, बागमती र गण्डकी प्रदेशका केही स्थानमा साताको सुरु र मध्यमा तथा धेरै स्थानमा साताको अन्त्यमा मध्यमसम्मको पानी पर्न सक्छ। यी प्रदेशका एक दुई स्थानमा साताको मध्य र अन्त्यमा धेरै ठूलो पानी पर्ने सम्भावना छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रमा साताको सुरु र मध्यमा थोरै तथा अन्त्यमा केही स्थानमा मध्यम पानी पर्ने सम्भावना छ। अनि कोशी प्रदेशमा साताको सुरुमा केही स्थानहरू र अन्त्यमा धेरै स्थानहरूमा तथा मधेस, बागमती र गण्डकी प्रदेशमा साताको सुरुमा थोरै, मध्यमा केही स्थानहरू र साताको अन्त्यमा थोरै स्थानहरूमा मध्यमसम्मको पानी पर्न सक्छ। ती प्रदेशमा साताको मध्य र अन्त्यमा एक दुई स्थानमा ठूलोदेखि धेरै ठूलो पानी पर्न सक्छ। सुदूरपश्चिम प्रदेशमा साताको मध्यमा थोरै स्थानहरू र अन्त्यमा धेरै स्थानहरूमा मध्यम पानी पर्ने सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा साताको अन्त्यमा एक दुई स्थानमा ठूलोदेखि धेरै ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। अहिलेको बेला बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म खेतबारीमा काम नगर्नुहोला। काम गर्नै परे पनि पर्याप्त पानी पिउनुका साथै सुरक्षात्मक कपडा लगाउने गर्नुहोला। यो साता ठुलै पानी पर्ने सम्भावना रहेकाले मकैबाली, तरकारी तथा फलफुल बगैँचामा पानी कटाउने व्यवस्था गर्नुहोस्। मौसमको अवस्था हेरेर मात्र पाकेको चैते धान भित्राउनुहोला। आगामी मनसुन ऋतुमा देशभर सरदरभन्दा कम पानी पर्ने सम्भावना रहेकाले धान खेती गर्दा कम पानी भए पनि राम्रो उत्पादन दिन सक्ने र खडेरी सहन सक्ने सुक्खा धान 1 देखि सुक्खा धान 6 सम्मका सिरिजहरूको बिउ राख्नुहोला। बर्खे धान बालीबाट राम्रो उत्पादन लिन सिफारिस गरिएका धानका उन्नत जातहरूको बिउ छानी 1 किलो बिउमा 3 ग्राम कार्बेन्डाजिम युक्त विषादीले उपचार गरेर मात्र ब्याड राख्नुहोला। एक रोपनी जग्गामा 25 वर्ग मिटर वा एक कट्ठामा 15 वर्ग मिटर ब्याड तयार गर्दा एक कट्ठाका लागि 20 देखि 25 डोको र एक रोपनीका लागि 30 देखि 35 डोको माटोमा राम्ररी मिलाई एक कट्ठामा 1.6 किलो र एक रोपनीमा 2.5 किलोका दरले बिउ छर्नुहोस्। सिँचाइ र पानीको निकास राम्रो भएको धान खेतीमा जलवायु मैत्री कृषि प्रविधि जस्तै हिले छरुवा धान प्रयोग गरी लागत घटाउनुहोस्। कोदो बालीबाट राम्रो उत्पादन लिन ठाउँ अनुसार सिफारिस गरिएका कोदोका जातहरूको ब्याड राख्नुहोस्। सुन्तला जात तथा बर्खे फलफुल बालीका लागि तयार गरिएका खाडलमा गुणस्तरीय बिरुवा रोप्नुहोस्। बिहान सबेरै आँप टिप्दा पानीको मात्रा बढी बग्न गई फलको गुणस्तर बिग्रने हुँदा मध्य बिहान र बेलुकी पख मात्र टिप्नुहोस्। झरेका आँपका दानाहरूबाट विभिन्न रोग तथा किराहरू सर्ने सम्भावना हुने भएकाले झरेका दानाहरूलाई टिपेर नष्ट गर्नुहोस्। आँपको रुट स्टक तयारी अवस्थामा छ भने इपिकोटायल ग्राफ्टिङ सुरु गर्नुहोस्। खुर्सानीको बोट ओइल्याउने र जरा कुहिने रोग लाग्न नदिन पानी निकासको उचित प्रबन्ध गर्नुहोस्। रोगी बोटहरू हटाउनुहोस्। प्रकोप भएमा कपरयुक्त विषादी 2 ग्राम 1 लिटर पानीमा मिसाई 7 देखि 10 दिनको फरकमा 2 देखि 3 पटक जरा र वरिपरिको माटो भिज्ने गरी ड्रेन्चिङ गर्नुहोस्। धेरै गर्मी र ओसिलो तातो हावाको तनावले पशुवस्तुले दाना घाँस कम खाने र दुध उत्पादन स्वाट्टै घट्ने हुन्छ। गाईलाई भन्दा भैँसीलाई कालो छालाका कारण र पसिना निकाल्ने ग्रन्थीहरू पनि कम भएकाले गर्मीले अझ बढी असर गर्छ। यस्तो तनाव कम गर्न गोठमा पङ्खा चलाउने र पशुको जिउमा पर्ने गरी पानी छर्कने व्यवस्था मिलाउनुहोस्। दिउँसोको समयमा हरेक 30 देखि 40 मिनटको फरकमा 3 देखि 5 मिनटसम्म भैँसीलाई नुहाइदिनुहोस् वा आहाल बस्ने व्यवस्था मिलाउनुहोस्। पोखरीमा उपलब्ध हुने प्राकृतिक आहाराको अधिकतम उपयोगका लागि common carp, grass carp, silver carp, big head carp, रहु र नैनीका भुराहरू अनुपात मिलाएर असारको अन्त्यसम्ममा पोखरीमा छाडिदिनुहोला। कृषकवृन्द, अहिले हामीले दिएको जानकारी बाहेक पनि तपाईँलाई कुनै अरू विषयमा जान्नु छ भने स्क्रिनमा देखिएको नम्बरमा फोन गरेर सोध्न सक्नुहुन्छ। फोन गर्दा पैसा लाग्दैन। हवस् त, अहिलेलाई यति नै। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।